नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। हामीले खास तौरमा तपाईँलाई सन्देश दिन यो कोरोनाको टाइममा बोलाइरहेका थियौँ र केही बेर हामी ग्याप पनि राख्यौँ र आज हामीले वास्तवमा तपाईँहरूलाई सन्देश दिनुको निम्ति नेपालको राजनीतिको उठापटकलाई सन्देश दिनुको निम्ति खास तौरमा हामी थियौँ। आउँदै हुनुहुन्छ हस्तबहादुर के.शी, क्रान्तिकारी माओवादीका नेता तथा राजनीतिक विश्लेषक हुनुहुन्छ र उहाँ हाम्रो एनबिआई न्युजमा आएर तपाईँलाई सन्देश दिनुहुन्छ। हस्तबहादुरजी, हाम्रो एनबिआई न्युजमा तपाईँलाई स्वागत छ, नमस्कार।
नमस्कार नमस्कार, धेरै धेरै धन्यवाद छ है।
यतिखेर हस्तबहादुरजी, अहिले सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी भित्रको विवादको मुख्य चुरोफुरो मुख्य कारण के हुन सक्छ? वास्तवमा अहिले धेरै चहल पहल बढिरहेको छ नेपालभित्र।
अहिलेको चाहिँ नेपालको सत्तारूढ communist party Nepal communist party नेकपाभित्र जुन खालको महाविवाद उत्पन्न भएको छ र यसले नेपालको राष्ट्रिय राजनीतिमा अत्यन्तै ठुलो माहौल खडा गरेको छ। यसको मुख्य चुरो कुरो भनेको चाहिँ त्यस पार्टीभित्रको मौलाइरहेको र एकदमै चाहिँ झाँगिएको चरम अवसरवादको परिणाम हो यो।
हजुर, यतिखेर दुई तिहाई बहुमतको सरकार वास्तवमा प्रधानमन्त्री केपी ओली राजीनामा दिनुपर्ने भन्ने खालेको जो माग भएको छ, यो के कारणले के हुन सक्छ?
अनि चाहिँ हजुर हजुर, अब मैले तपाईँलाई यहाँ भन्न खोजेको कुरो के हो भन्छ प्रश्न गर्नुभयो कि अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी मानिएको छ।
हजुर।
त्यसपछि यो कम्युनिस्ट पार्टीभित्र चाहिँ अब पुरानो 2028 सालको ऐतिहासिक झापा विद्रोहबाट आएको नेकपा माले हुँदै एमाले भएको एउटा पार्टीको चाहिँ समूह छ भने अर्को 10 वर्ष जनयुद्धको नेतृत्व गरेर आएको अर्को पार्टी चाहिँ 2075 साल जेठ 3 गते एकता भइसकेपछि बनेको नेपाल कम्युनिस्ट पार्टी जो नेकपा हो, यो नेकपा चाहिँ अत्यन्तै अवसरवादी पार्टी र देश जनताको परिवर्तन, नेपाली जनताका मुक्तिका खातिर काम गर्नुभन्दा पनि आफ्नो नेताहरूको, खासै यो पार्टीभित्र नेताहरूको वर्ग स्वार्थ पुरा गर्नको निम्ति अथवा व्यक्तिगत स्वार्थ पुरा गर्नको निम्ति जुन खालका क्रियाकलापहरू हुँदै गए त्यसको परिणाम अहिले देखिन थालेको छ। किन भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ अहिले 70-71 वर्ष पार गरिसकेको चाहिँ इतिहास छ। यो आन्दोलनमा धेरै उतार चढावहरू, तपाईँको जनसङ्घर्ष, जनयुद्धदेखि लिएर पार्टीभित्र चल्ने दुई लाइन सङ्घर्ष, अन्तर सङ्घर्षका विभिन्न घुम्तीहरू र उकाली उकाली पार गर्दै यहाँसम्म आइपुगेको कुरा यथार्थ हो। तर के हो भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलन एकीकृत हुनुपर्छ, एउटै कम्युनिस्ट पार्टी नेतृत्वमा चाहिँ बलियो र शक्तिशाली कम्युनिस्ट पार्टी बन्नुपर्छ र जनताको मुक्ति, नेपाली जनताको मुक्तिको एक मात्र माध्यम भनेको नेपालको कम्युनिस्ट पार्टी हो भन्ने कुरो नेपाली जनताले बुझेका थिए, बुझ्दै आएका थिए र यिनले हरेक कालखण्डमा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा कहिले एमालेलाई चाहिँ सरकारमा पुर्याए ठुलो बहुमतका आधारमा, कहिले नेकपा माओवादीलाई चाहिँ अत्यन्तै सहयोग गरेर, त्यति मात्र होइन जनयुद्धको एउटा चाहिँ सन्दर्भमा दसौँ हजारहरूले शहादत प्राप्त गरे, हजारौँको चाहिँ बेपत्ता र अपाङ्ग घाइते भएका छन्। यत्रो लगानी गरेर आएका पार्टी जनताहरूले चाहिँ नेपालमा कम्युनिस्ट पार्टीकै सरकार चाहन्थे। कम्युनिस्ट पार्टीले अथवा कम्युनिस्ट सरकार नै नेपाली जनताको एकमात्र भविष्यको माध्यम ठान्थे। तर अहिले चाहिँ जसरी नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र बीचमा जो 2074 सालको जेठ 17 गते चुनावी तालमेल भयो, त्यति बेला संविधान सभाको चुनावको चाहिँ घोषणा भइसकेको थियो। त्यो चुनावी तालमेल अथवा वाम चुनाव तालमेलबाट चुनाव लड्ने कुराहरू गरे, त्यो अत्यन्तै राम्रो र महत्त्वपूर्ण कुरा थियो। किन भन्नुहुन्छ भने नेपालका कम्युनिस्ट पार्टीहरू जो चुनावमा जान चाहन्छन्, संसदीय व्यवस्थालाई आफ्नो भनौँ राजनैतिक लाइन बनाएका छन्, तिनको निम्ति चाहिँ अलग अलग चुनाव लड्ने र आफ्नो प्रतिपक्षी अथवा अरू प्रतिपक्ष शक्तिलाई परास्त गर्नको निम्ति र आफ्नो बहुमत प्राप्त गर्नको निम्ति चुनावी तालमेल एकदम जरुरी थियो। त्यो उपयुक्त पनि थियो र अनिवार्य पनि थियो, गरे त्यो राम्रो थियो। तर त्यसपछि चाहिँ उनीहरूको आशय के देख्यो भन्दाखेरि सरकार बनिसकेपछि अर्को 2075 सालको जेठ 2 गते एउटा दुई पार्टी सहमति गरेर नेकपा एमाले भित्र नेकपा माओवादी केन्द्र विलय भयो। हो, त्यो विलय हुनुको पछाडिको मुख्य कारण भनेको कम्युनिस्ट पार्टीमा एकता विभाजन चाहिँ नीति विचार सिद्धान्त र दर्शनको आधारमा हुने गरेको छ र हुन्छ। मार्क्सवादको सार्वभौम अथवा मार्क्सवादको आधारभूत सिद्धान्त पनि त्यही हो। तर ती दुईटा पार्टीको एकता चाहिँ विचार का आधारमा, तपाईँको चाहिँ सिद्धान्तको आधारमा, तपाईँको चाहिँ दर्शनको आधारमा, जो मार्क्सवादी दर्शनको आधार हो त्यसबाट नभएर उनीहरू नितान्त सरकारमा जाने।
गइसकेका थिए, बहुमत प्राप्त गरिसकेका थिए। सरकारमा सबै चाहिँ त्यहाँ गइसकेपछि सरकारमा हालीमुहाली गर्ने, नेताहरूको चाहिँ मतलब वर्ग आफ्नो स्वार्थ पुरी गर्ने र परिवार आफ्ना नातागोता सम्बन्ध सबलाई चाहिँ सरकारी सुविधाहरू अथवा राष्ट्रको सम्पत्तिमाथि चाहिँ पहुँच पुर्याउने जुन खालको योजनाका साथ पार्टी एकता भयो। त्यसकारण त्यो सिद्धान्तविहीन एकताको आधारमा वास्तवमा सरकारमै गएर सरकारकै माध्यमबाट चाहिँ नेपाली जनतामाथि जुन खालको चाहिँ भनौँ न ढाड छल षड्यन्त्र गरेर जनतालाई भेडा बाख्रा बनाउने आफ्नो स्वार्थ पूर्ति गर्नुको निम्ति यो पार्टीभित्र त्यो पार्टी एकता भएको कारणले त्यहाँदेखि पार्टी एकताका हरेक चाहिँ अब सङ्गठनहरू एकताबद्ध भएको छैन, पार्टी पार्टी जस्तो भएको छैन। पार्टी एकता पछिका सबै जनवर्गीय सङ्गठनहरू, पेसागत सङ्गठनहरू, मोर्चा सङ्गठनहरू सबै चाहिँ एकता नभइसकेको आधारमा चाहिँ त्यो पार्टी एक किसिमको तपाईँको क्लब जस्तो भएको छ। त्यसले गर्दाखेरि त्यो पार्टी विवाद त धेरै थिए। त्यसको यही पार्टी एकताका बेला त्यही 2 गते जेठ 75मा प्रचण्ड र अब केपी दुईटा नेतालाई अध्यक्ष बनाएको, दुईटा अध्यक्ष त बनाए, त्यो एउटा प्रक्रिया थियो। अर्को उनीहरूले के सहमति गरेका रहेछन् भने 5 वर्ष कार्यकालमा 2.5 वर्ष अथवा अढाई वर्ष चाहिँ केपी ओलीले प्रधानमन्त्री चाहिँ मतलब चलाउने, अर्को 2.5 वर्ष प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड जो माओवादीको बाट जानुभएको छ उहाँले चलाउने भन्ने कुरो सहमति भएर चाहिँ यसलाई भद्र सहमति भन्ने गरेका छन् संसदीय पार्टीहरूले, दलहरूले नेपालमा भाषा त्यो प्रयोग गर्छन्। त्यो भद्र सहमति चाहिँ कार्यान्वयन नभइसकेपछि यो पार्टीभित्र ठुलो विवाद आएको छ। समस्या यहाँबाट सुरु भएको छ। सुरु कुरो यहाँबाट चाहिँ यो विवाद त सुरु यहाँबाट भएको छ भन्ने कुरा नेपालमा प्रष्ट भइसकेको छ हेमन्तजी है।
बिल्कुल हस्तबाजी, यतिखेर सबैले अब प्रधानमन्त्री ओलीजीको राजीनामा मागिरहेका छन् भने यदि प्रधानमन्त्रीले राजीनामा दिएनन् भने के निकास देख्नुहुन्छ तपाईँले?
हो, यहाँ चाहिँ अब ठुलो समस्या आइराखेको छ। अब यो मङ्सिरमा चाहिँ अब 2.5 वर्ष पुग्छ र त्यसपछि वर्तमान प्रधानमन्त्री केपी खड्ग प्रसाद ओली शर्माले राजीनामा दिने, त्यसपछि चाहिँ पुष्पकमल दाहाल प्रचण्ड अर्का अध्यक्षले प्रधानमन्त्रीको जिम्मेवारी लिने भन्ने जुन सहमति फेरि भएको छ। किन भन्नुहुन्छ भने बिचमा चाहिँ जब अढाई वर्षको बिचमा प्रधानमन्त्री छोड्नेको नछोडिसकेपछि प्रचण्डसँग अब त्यहाँ माग भयो, अर्को सहमति गएको मङ्सिर अथवा चाहिँ 76को मङ्सिर 4 गते अब कार्यकारी अध्यक्ष प्रचण्डलाई दिने, प्रधानमन्त्रीको चाहिँ पुरै 5 वर्ष केपी ओलीले चलाउने भन्ने सहमति भएको रहेछ, भएको थियो, त्यो प्रकाशमा आइसकेको थियो। तर फेरि अहिले चाहिँ अब कार्यकारी अधिकार जस्तो पनि जो अधिकार केपी ओलीले नदिएको देखिने, हरेक क्षेत्रमा चाहिँ पार्टीको चाहिँ अध्यक्षता गर्नेदेखि लिएर पार्टीका आधिकारिक निर्णयहरू गर्दाखेरि केपीकै बाहुल्यता रहने, सरकारको पनि सबै उहाँसँग रहेका कारणले फेरि त्यहाँ विवाद सुरु भइसकेपछि अब प्रचण्डले चाहिँ विभिन्न खालको जस्तो वामदेव गौतमलाई अगाडि सार्ने कुराहरू भयो। अनि त्यो पार्टीभित्र पहिलेदेखि विवाद भएको पुरानो एमालेभित्र अर्थात् रैथाने एमालेभित्रका नेताहरू जो पहिलो प्रधानमन्त्री भएका चाहिँ माधव कुमार नेपाल, त्यसपछि प्रधानमन्त्री हुनुभएको झलनाथ खनालको पनि त्यहाँ असन्तुष्टि त्यो भित्र चुलिँदै आएको थियो र त्यसमा उपयोग गरेर तपाईँको पुष्पकमल दाहालले चाहिँ आफ्नो ग्रुप आफूतिर तान्ने प्रयत्न भयो। र त्यति मात्र के भन्नुहुन्छ भने त्यति भइसकेपछि केपी एक्लिन थाल्नुभयो। केपी एक्लिन थाल्ने विभिन्न खालका विवाद आइसकेपछि केपीले फेरि चाहिँ अब एउटा कार्ड फालिदिनु भयो कि वामदेव गौतम आफ्नो चुनाव क्षेत्र बर्देबाट हार्नु भएको थियो, उहाँलाई चाहिँ सत्ता चाहिने, भत्ता चाहिने, सधैँ हालिमुहाली चाहिने खालको नेता फेरि अर्को वामदेव, अर्को चरम अवसरवादी नेता वामदेव गौतम हुनुहुन्छ त्यो पार्टीभित्र। यद्यपि उहाँको पार्टीभित्र लगानी छ, योगदान छ, क्षमता योग्यता छ, त्यो पाउनु नै पर्छ, त्यो त एउटा संवैधानिक व्यवस्था छ, जनताको मतको अथवा जनताको जनादेश चाहिन्छ। तर चुनावमा पराजित भइसकेपछि अर्को अवसरमा चाहिँ बस्नुपर्छ। तर चाहिँ कार्ड फालिसकेपछि के भयो भन्नुहुन्छ भने अब कहिले चाहिँ अब डोलाको चुनाव क्षेत्रमा जान्छु भन्ने, कहिले रुकुम पूर्व 1 नम्बर क्षेत्रमा जान्छु भन्ने, कहिले तपाईँको चाहिँ पाल्पाको 1 नम्बर क्षेत्र, कहिले पोखराको चाहिँ मतलब 3 नम्बर क्षेत्र, त्यसपछि काठमाडौँको 6 नम्बर क्षेत्र, जहाँ जहाँ आफ्ना पुराना माले हुँदाखेरि जो मालेको नेता हुनुहुन्थ्यो पार्टी फुटाइ गइसकेपछि त्यहाँ त्यहाँ जहाँ आफ्ना पुराना कार्यकर्ता भएका ठाउँमा जानेर आउने भन्ने कुरा भयो। र यो भइसकेपछि पनि त्यहाँ चाहिँ जान सक्ने, त्यहाँका जनताले, त्यहाँका पार्टीहरूले चाहिँ वामदेवलाई सभासद बनाएर प्रधानमन्त्री बनाउने खालको वातावरण त बनेर उल्टै बदनाम हुनुभयो। त्यसपछि चाहिँ फेरि त्यो विवाद समाधान नभइसकेपछि अब फेरि वामदेवलाई आफ्नो पोल्टामा ल्याएर आफ्नो चाहिँ काँधमा बोकेर जानको निम्ति फेरि पुष्पकमल दाहालले अर्को चाहिँ मतलब त्यहाँ वितण्डा मचाइदिनु भयो कि त्यो के त भन्दाखेरि वामदेवलाई चाहिँ राष्ट्रिय सभामा ल्याएर राष्ट्रिय सभामा ल्याउने, त्यसको निम्ति प्रधानमन्त्री बनाउने। राष्ट्रिय सभा ल्याउनु त कोही समस्या भएन, किन भन्दा नारायण काजी जस्तो चरम अवसरवादलाई पनि त्यहाँ राष्ट्रिय सभामा उनी गोर्खाबाट चुनाव हारेको हुनुहुन्छ, उहाँ राष्ट्रिय सभामा ल्याइएको छ, त्यो त नौलो कुरो भएन, ल्याउँछन्, किन भन्दा उनीहरू त्यत्तिकै बाहिर बस्न सक्दैनन्। तर प्रधानमन्त्री बनाउने कुरो चाहिँ राष्ट्रिय सभामा रहेको व्यक्तिलाई, सभासदलाई प्रधानमन्त्री बनाउने भन्ने प्रावधान नेपालको संविधानमा छैन। त्यसो संविधान संशोधन गरेर पनि ल्याउनुपर्छ भन्ने कुरा भइसकेपछि प्रतिपक्षी लगायतका बुद्धिजीवीहरू सबै जानकारहरूले चाहिँ यो गलत हो, व्यक्तिलाई प्रधानमन्त्री बनाउन, व्यक्तिलाई माथि ल्याउनको निम्ति संविधान संशोधन गर्ने भने यो जतिको नालायक अवसर के हुन्न भनिसकेपछि विवाद चुल्लिँदै गएको थियो। त्यसपछि चाहिँ अब यता त्यसले के गर्यो भन्नुहुन्छ भने पुष्पकमल दाहाल अनि वामदेव गौतम, झलनाथ खनाल, माधव नेपालको बिचमा एउटा गुटगत एकता हुन पुग्यो र केपी एक्लिन थाले। यसबाट अर्को समस्या उत्पन्न भयो र त्यसपछि चाहिँ अब समस्या भइसकेपछि यही बेला एउटा यो कोभिड-19 को जुन कहर छ, समस्या छ, हाम्रो देशमा मात्रै होइन, तपाईँ जस्तो भारतको दिल्ली एउटा ऐतिहासिक भूमि दिल्लीबाट यति लोकप्रिय चाहिँ अथवा जनप्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यमको रूपमा यो टेलिभिजन चलाइरहनु भएको छ, सञ्चार माध्यमबाट प्रसार गरिरहनु भएको छ। त्यो ठाउँ पनि तपाईँलाई थाहा छ कि आज कोरोना कोभिड-19ले जुन खालको समस्या उत्पन्न गरेको छ, संसारभरि गरेको छ र हाम्रो नेपालमा पनि अहिले सुरुदेखि अहिलेसम्म आउँदा अत्यधिक चाहिँ एउटा भनौँ न जोखिममा छ मुलुक। त यस्तो बेलामा विभिन्न खालका विवाद हुन थाले। त्यही बेला चाहिँ वर्तमान प्रधानमन्त्री केपी ओलीले चाहिँ दल बदल चाहिँ को विधेयक, दल बदल गर्ने ऐन ल्याउनको निम्ति उहाँले दल विधेयक ल्याउनु भयो, जो कि पहिलाको संविधानमा अब 50-50% पार्टीमा संसदीय दलमा भन्ने छ, तर चाहिँ 50, 40, 60 को उमेर हुन सक्ने अथवा त्योभन्दा तलमाथि गर्न सकिने र पार्टी दल फुटाएर लैजाने भन्ने कुरो भइसकेपछि त्यहाँ प्रचण्डहरूले के बुझ्यो भन्दा खास गरी प्रचण्ड जो माओवादीबाट गएका थिए उनीहरूले प्रचण्डलाई चाहिँ खेद्ने लाठोको रूपमा केपी ओलीले चाहिँ दल बदल विधेयक ल्याउनु भयो भन्ने खालको व्यापक विरोध हो। तर त्यहाँ छलफल बहस हुँदाखेरि उहाँले हाम्रो पार्टी फुटाल्न त्यस्तो खालको होइन, समाजवादी अथवा चाहिँ तराईका दलहरूलाई मैले फुटाल्न खोजेको भन्नुभयो र त्यही बेला चाहिँ सांसद अपहरण गर्ने कामहरू भए। प्रहरीको चाहिँ भूपो जिआइपी आइजिपी हेर्नुहोस्, मुख्य मान्छे सभासद सांसद अपहरण केसमा संलग्न भएको देखियो। वर्तमान चाहिँ मतलब कार्य भनौँ न कार्य के अरे सभासदहरू संलग्न देखियो। यति भइसकेपछि चाहिँ अब त्यो ठुलो विवाद भएर अनि उहाँले पार्टीलाई नटेर्ने, पार्टीमा ठुल्ठुलो चाहिँ मतलब पार्टीको अनुशासन पद्धतिका बिचमा नचलेका कारणले उहाँलाई आत्मालोचना गराएको थियो र यता प्रचण्डको पनि कमजोरी भेट्टाएका कारण भयो भन्ने ठहर भइसक्यो। दुवैले आत्मालोचना गरेका थिए र एउटा समाधान गरेका थिए। तर केपी ओलीको व्यवहार सुध्रेन, उहाँको बोल्ने ठेगान छैन। कोभिड-19 को यस्तो छ, त्यसले गर्दा उहाँले कहिले डाक्टर हुनुहुन्छ, बेसार पानी खाएर कोरोना चाहिँ मतलब निको हुन्छ, हाच्छिउँ साच्छिउँ गरेर कोरोना भाग्छ जस्ता भनौँ उडेन ठेउला कुराहरू, उटपट्याङ कुराहरू गर्नेदेखि लिएर नेपालमा चाहिँ कोरोनाको खासै केही छैन। अब 20 उति बेला 25-26 जना मान्छेहरू यहाँबाट अब त्यस्तो भनौँ अकालमै मृत्यु भइरहेको छ, कोरोनाबाट मृत्यु भइरहेको छ, तराई तराई छन् मान्छेहरू। त्यसलाई के गरे भन्नुहुन्छ भने उहाँले चाहिँ 3-4 जना बाहेक अरू सबै आफ्नै कारणले अरू केसले मरेका भन्ने कुरा गर्नुभयो। र त्यति मात्र नभए तपाईँको चाहिँ प्रश्न तपाईँलाई थाहा छ कि कोभिड-19 को सुरु हुने बेलादेखि अब सुरुमा रोकथामको निम्ति चिनबाट जो चाहिँ यहाँको भनौँ न रक्षा मन्त्री हुनुभएको ईश्वर पोखरेल, त्यसपछि तपाईँको चाहिँ स्वास्थ्य मन्त्री भानुभक्त ढकालको संलग्नतामा एउटा ओम्नी नामको फर्जी कम्पनी चाहिँ देखाएर चिनबाट त्यहाँबाट अरबौँको स्वास्थ्य सम्बन्धी औषधि सम्बन्धी सामान खरिद गर्ने सवालमा त्यहाँमा ठुलो भ्रष्टाचार भयो, करिब करिब 50 करोडको भ्रष्टाचार भयो। र रक्षा मन्त्री जो एमसिए भन्ने एउटा समिति बनाइएको छ कोभिड-19लाई हेर्ने अथवा कोरोना कहरलाई चाहिँ सञ्चालन गर्नुको निम्ति सरकारी तर्फबाट, त्यसमा संयोजक आफ्ना छोरा सन्तान राखेर चाहिँ करोडौँको घोटाला भयो र घोटालाको बारेमा अथवा भ्रष्टाचारको बारेमा आवाज उठ्यो। त्यसपछि अदालत मानव चाहिँ अख्तियारले खोज्न थालिसकेपछि त्यो उसलाई चाहिँ उनलाई खारेज गरेर सेनालाई जिम्मा दिइयो र त्यो भनौँ अपराधीहरूलाई अथवा भ्रष्टाचारीलाई कारवाही गर्नु सट्टा प्रधान स्वयंले चाहिँ संरक्षण गर्ने प्रोत्साहित गर्ने काम गर्नुभयो र अरू विभिन्न हत्याहरू भए। तपाईँको पूर्वी पश्चिम रुकुमको चाहिँ चौरदारी सोतीमा एउटा ठुलो जातीय नरसंहार भयो, त्यो संसारकै पहिलो नरसंहार थियो। हुन त जातीय हिसाबले रङ्गका आधारमा श्वेत र अश्वेतको बिचमा अमेरिका, दक्षिण अफ्रिका जस्ता मुलुकमा नभएको होइन, हाम्रै देशमा पनि जातीय हिसाबले चाहिँ अब उत्पीडन नपरेका होइन, तल्ला जाति भनिएका होइन, कथित माथिल्ला जातिहरूले त्यति तपाईँको त्यही तपाईँ जो अहिले भारत जस्तो देशमा हुनुहुन्छ त्यहाँ पनि भारतमा पनि जातीय विभेद, जातीय उत्पीडन काफी छ। तर नेपालमा जुन खालको जातीय चाहिँ मतलब एउटा आधार बनाएर एउटा नरसंहार गरियो, त्यहाँका त्यसका अपराधीहरूलाई पनि चाहिँ प्रधानमन्त्री स्वयंले ढाकछोप गर्ने, विभिन्न खालका आयोग गठन गर्ने, त्यसपछि चाहिँ तिनलाई जोगाउने र खास गरी चाहिँ अपराधीलाई जोगाउने, अपराध गर्न चाहिँ अपराधी मानसिकतालाई प्रोत्साहित गर्ने काम भइसकेपछि पार्टीमा ठुलो विवाद आएको। त्यो विवादले गर्दा अब उहाँ प्रधानमन्त्री बन्न लायक हुनुहुन्न भनेर जो गुटगत स्वार्थमा रहेका र तपाईँको खास गरी प्रधानमन्त्रीको निम्ति अत्यन्त र्याल काटिरहनु भएको अनि पुष्पकमल दाहाल प्रचण्डले को चाहिँ अगुवाईमा त्यसपछि विभिन्न खालका बेला वामदेवलाई पनि, वामदेव प्रधानमन्त्री हुन एकदम चाहिँ लालायत नजिक हुनुहुन्छ। यी सबैहरू कहिले चाहिँ तपाईँको वामदेवको घरमा भैँसेपाटीमा भेला, कहिले प्रधानमन्त्री के अरे पुष्पकमल दाहालको चाहिँ खुमलटारमा भेला, कहिले काहीँ गर्दै यिनीहरूले पार्टीभित्रका अनुशासन पद्धति तोडेर दुवैले गर्न थालिसकेपछि त्यसपछि चाहिँ अब पुरा घाँटीमा चाहिँ सुर्के डोरी लाउनुको निम्ति स्थायी समितिले विभिन्न बाहिर बैठक बसेर चाहिँ प्रधानमन्त्री राजीनामा मागे। त्यहाँदेखि यो विवाद सुरु भएर अनि उहाँले प्रधानमन्त्री केपी ओलीले पनि उनी राजीनामा मागिसकेपछि राजीनामा नदिने अडानका साथ चाहिँ आफ्ना षड्यन्त्रका तानाबाना बुन्ने, फर्जी कुराहरू गर्ने, त्यस्ता खालका चाहिँ प्रमाणहरू जुटाउने भइसकेपछि यो विवाद अत्यन्त चाहिँ माथि आएको छ। र अहिले त अब उहाँ भनौँ न त्यही नियो बनाएर उहाँले संसदको अधिवेशन अन्त्य गर्नुभयो, राष्ट्रपतिलाई भेटेर प्रधानमन्त्रीले चाहिँ पनि विभिन्न खालका योजनाहरू बनाएको भन्ने उनीहरूको आरोप छ कि प्रधानमन्त्रीले अब तपाईँको अध्यादेश ल्याएर पार्टी फुटाउने र लैजाने नेपाली काङ्ग्रेससँग मिलेर तपाईँको चाहिँ सरकार बनाउने। किन भन्दा अमेरिकी एमसिसी जस्तो एउटा राष्ट्रघाती आर्थिक सहयोगको नाममा त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने जो आइरहेको छ त्यसलाई चाहिँ पारित गराउनको निम्ति र नगर्नको निम्ति पार्टीमा ठुलो विवाद थियो। यी सबै कारणले गर्दाखेरि यो सत्तारूढ माओवादी भित्रको अन्तरसङ्घर्ष अथवा विवाद सत्ता छुल्लो भएर आयो र अहिले चाहिँ अब प्रधानमन्त्रीले राजीनामा नदिने बरु राष्ट्रपतिलाई गुहारेर समातेर अगाडि बढ्ने भइसकेपछि एक अर्काले राष्ट्रपतिलाई भेट्ने, आफ्ना कमजोरीहरू लुगाउने, जनतालाई चाहिँ मतलब भेडाबाख्रा बनाउने, ढाँडसाल गर्ने र कोरोनाको नाममा चाहिँ सम्पत्ति बर्मुट गर्न आत्तिकाहरू र खाइरहेकाहरू। वास्तवमा यो झगडा भनेको आज म तपाईँलाई प्रश्न पार्न चाहन्छु कि एकातिर चाहिँ खान पाएकाहरू, राष्ट्रको सम्पत्ति लुट्न पाएकाहरू, अर्कोतिर त्यही तहका माथिका नेताहरू जसले राष्ट्रिय सम्पत्ति कोरोनाका नाममा अन्य नाममा लुट्न पाएका छैनन्, तिनको बिचको लडाइँ हो। अर्थात् खान पाउनेहरूको र सत्ताभित्र खान नपाउनेहरूको बिचको चाहिँ यो लडाइँ हो। किन भन्दा यहाँ त तपाईँ वास्तवमा के देखिन्छ भने जो राणा 104 वर्ष राणा शासनमा एबिसी चाहिँ वर्गहरू जन्मिएका क्लासहरू, त्यस्तै हामीले एबिसी क्लास छन्। ए क्लासमा चाहिँ अहिले केपी ओली हुनुहुन्छ, बी क्लासमा तपाईँको चाहिँ प्रचण्डजी हुनुहुन्छ, सी क्लासमा माधव र झलनाथ खनाल हुनुहुन्छ। यी तिनवटा क्लासको बिचमा अहिले चाहिँ आफ्नो शक्ति प्रदर्शन गर्ने, शक्तिलाई चाहिँ तानातान गर्ने काम भइरहेको अहिले नेपाली समाजमा नेपालका बुद्धिजीवीहरू, नागरिक समाज, पत्रकारहरू, तपाईँहरू सबैमा तपाईँ यसमा अहिले छलफल र बहस गर्न उत्रिनुपर्ने बाध्यता चाहिँ यिनीहरूले पारेका छन्। मुख्य सवाल यो भन्ने लाग्छ मलाई हेमन्तजी।
बिल्कुल हस्त के.शी, यतिखेर खास तौरमा एउटा आरोप पनि छ, जस्तै विभिन्न खबर पनि हामीले सुनिरहेछौँ, आइरहेको छ कि ओलीलाई भारतले हटाउन खोज्दैछ भन्ने आरोप छ भारतलाई। के ओलीलाई भारतले हटाउन खोजेकै हो त? यो आरोप सत्यता के कसो हो?
के हो यहाँ नेपालको राजनीतिमा चाहिँ अब तपाईँ हामी सबैलाई प्रश्न छ, नेपाली जनतालाई प्रश्नै छ। जति बेला नेपालका राजनैतिक पार्टीहरू अस्थिर बन्छन्, पार्टी पार्टीको बिचमा चाहिँ झगडा हुन्छ, अनमेल हुन्छ, या नेपाली जनता र पार्टीहरूको बिचमा एक पार्टी अर्को पार्टीको बिचमा, सत्ता पक्ष प्रतिपक्षको बिचमा जुन खालको चाहिँ अब भनौँ न विवादहरू प्रतिवादहरू हुन्छ, त्यति बेला त्यो कमजोरीलाई देखेर चाहिँ भारतले जहिले पनि नेपालको राजनीतिमा हात हाल्ने, पार्टीहरूमा चाहिँ प्रवेश गर्ने, त्यहाँ भारतीय चाहिँ अब विस्तारवादको चाहिँ एउटा छ नि अब गुप्तचर एजेन्सी रलाई लगाउने र यहाँका नेताहरूलाई उपयोग गर्ने, कसैलाई सत्ताबाट गिराउन खेल खेल्ने, कसैलाई सत्तामा पुर्याउन खेल खेल्ने। र यो यति मात्र होइन कि तपाईँको राणा जङ्गबहादुर प्रधान, राणा शासनका प्रथम प्रधानमन्त्री जङ्गबहादुर राणाको पालादेखि नै चाहिँ वैदेशिक शक्तिहरूलाई चाहिँ होइन को आडमा समर्थन र निर्देशन ग्रान्ड डिजाइनमा शक्तिमा राजनीतिको माध्यम शक्तिमा पुग्ने र त्यसरी अगाडि बढ्ने जो परम्परा बढ्दै आएको छ त्यो पनि हालसम्म आउँदै कायमै छ। यदि चाहिँ अब राणा शासन पछिको बहुदलीय व्यवस्था स्थापना भयो, त्यसपछि नेपाली काङ्ग्रेसले भारतीय विस्तारवादको आडमा धेरै चाहिँ मतलब अगाडि बढेर तपाईँको गण्डकी कोशी जस्तो 2015 सालमा कोशी सम्झौता राष्ट्रिय सम्झौता गरियो। त्यति मात्र नै 2008 सालतिर त भारतीय चाहिँ तपाईँको राजदूतलाई नेपालको मन्त्रीमण्डलको बैठकमा समेत भाग लिने अथवा बस्ने र यहाँका बैठकका निर्णय भारत सरकारलाई बुझाउने समेतको भारतले गर्न लगाएको थियो र त्यति बेलाको राणा काङ्ग्रेस सरकारले त्यो पनि गरेको थियो। त्यसको कारण चाहिँ नेपालमा जतिखेर राणा के अरे जसरी चाहिँ 2007 सालको क्रान्तिको बेला दिल्ली सम्झौता भयो, भारतको त्रिपक्षीय दिल्ली सम्झौता भारतको अधीनस्थ मध्यस्थतामा, त्यसपछिबाट चाहिँ के छ भन्नुहुन्छ भने भारतीय शक्तिको आडमा सत्तामा जाने, सत्तामा चाहिँ पुग्ने, त्यहाँबाट सत्ताबाट गिराउने भारत हुन्छ भन्ने लाग्छ र त्यसपछि उसले चाहिँ यस्तै यस्तै नेताहरूलाई खेलाएर डर धम्की लोभ देखाएर चाहिँ नेपालका नदी नालाहरू आफ्नो कब्जामा लिने। 2011 सालको पनि त्यही कारणले 2016 सालमा 2/3 भन्दा बढीको बहुमत ल्याएका नेपाली काङ्ग्रेसका सभापति विश्वर प्रसाद कोइरालाले पनि चाहिँ गण्डक सम्झौता गर्नुभयो, त्यो राष्ट्रघाती अत्यन्तै थियो। त्यस्तै मात्र होइन, तपाईँको राजा महेन्द्र सत्तामा भएको बेला यद्यपि हुन त चीन र भारतको युद्धको बेला 1962को युद्धताका चाहिँ करिब करिब 17वटा सैनिक पोस्टहरू हाम्रो नेपालको सुदूरपश्चिमको दार्चुला जिल्लाका 17 ठाउँमा सैनिक पोस्ट राखेको रहेछ भारतले। अमिर चीनसँग लड्ने बेला त्यो सिमानामा जो अहिले चाहिँ तपाईँको लद्दाखको गलवान मैदानतिर जो अहिले लडाइँ भयो त्यो क्षेत्रमा, त्यसपछि उसले 16वटा आफ्ना सैनिक पोस्टहरू भारततिर फर्काएछ, एउटा पोस्ट काला भनेर राख्छु भनेर राजालाई चाहिँ अनुमति मागेको रहेछ। राजाले चाहिँ अब अनुमति दिएछन् राजा महेन्द्रले। त्यसपछि यता करिब अहिले 58 वर्षसम्म अर्थात् 1962देखि अहिलेसम्म त्यहाँ कालापानीमा पनि रहेको छ। किन भन्दा राजा महेन्द्रले तत्कालै पञ्चायती व्यवस्था ल्याएको र त्यसलाई जोगाउनु हुन्थ्यो, भारतको आँट चाहिएको थियो। त्यसपछि तपाईँको चाहिँ पञ्चायत व्यवस्था गयो, जनताले ल्याए बहुदलीय व्यवस्था। त्यसपछिका अब ओली पनि हेर्नुहोस् न, पहिलो प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले चाहिँ टनकपुर सन्धि र सम्झौता गर्नुभयो, त्यसले ठुलो विवाद ल्यायो। त्यस नेपाली काङ्ग्रेस बहुमतको सरकार चाहिँ मतलब असफल भयो र तपाईँको त्यहाँ मध्यावधि चुनावको कुराहरू पनि भयो। त्यति मात्र होइन, त्यो टनकपुर सन्धिकोमा राष्ट्रघात गरेको बारेमा तत्कालीन प्रतिपक्षी नेकपा माले र त्यसका त्यो पार्टीका नेता चाहिँ मदन कुमार भण्डारीले चर्को आवाज उठाएको कारणले भारतीयले विस्तारवादकै डिजाइनमा अथवा भारतकै कुनै उबाट चाहिँ उनीहरूको हत्या भयो भन्ने कुरा पनि छ। र त्यसपछि तपाईँको सत्तामा टिक्नको चाहिँ बन्नुको आशमा 2053 सालको माघ महिनामा तत्कालीन नेपाली काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवा र त्यसपछि प्रतिपक्षी दलका नेता माधव कुमार नेपाल समेतको सम्झौतामा चाहिँ महाकाली सन्धि पारित भइसकेको रहेछ, सम्झौता भइसकेको रहेछ। पछि असोज 53को असोज 4 गते राति तपाईँको नेपाली काङ्ग्रेस र प्रतिपक्षी दल एमालेको चाहिँ मतलब सहमतिले संसदको 2/3 बहुमत राष्ट्रघाती महाकाली सन्धि गरियो। त महाकाली सन्धि गर्ने बेला के भएको हुनुहुन्छ भने नेपाली काङ्ग्रेस त गर्दै आएको थियो, गर्यो। नेपाली जनताले अर्थात् नेपालका क्रान्तिकारी कम्युनिस्टहरूले सधैँ भारतीय विस्तारवादको विरुद्ध लडे। तपाईँको सीमाको चाहिँ सुरक्षाको अथवा सीमा विजयका सवालमा हो, कालापानी होस् या चाहिँ पशुपति माने भन्ज्याङदेखि र सुस्तादेखि नेपालका हरेक रूपमा चाहिँ हजारौँ हेक्टर जमिन भारतले हरेकको, भारतले चाहिँ अतिक्रमण गरेको, सीमा अतिक्रमण गरेको सवाललाई लिएर लड्दै आउँदाखेरि त्यति मात्र होइन, 2008 सालमै भारतीय विस्तारवाद शासनका विरुद्ध आवाज उठाउँदाखेरि विद्यार्थी नेता होइन चिनिया काजीको 2008 सालको कार्तिक 20 गते हत्या भयो। हेर्नु, 2010 सालमा एउटा देशभक्त सपुत तपाईँको भीमदत्त पन्तको डडेलधुरामा भारतीय सेनाले हत्या गराइयो। त्यसपछि अब तपाईँ 2-2.5 वर्ष पहिले मात्रै त्यही भारतीय सीमामा भएको विवाद अन्तर्गत कञ्चनपुरका चाहिँ गोविन्द गौतमको पनि हत्या भयो। यी यसै भइसकेपछि भारतले जहिले पनि यस्तो काम गर्दै आएको छ र यी हाम्रा नेताहरू सत्तामा टिक्ने, सत्तामा जाने भएको हुनाले भारतले गरेको नेपालमाथि गरेको अतिक्रमण, नेपालको थिचोमिचो र अपहेलना, असमान सन्धि सम्झौता गर्न लगाउने काम त भएको छ र त्यति मात्र सत्ता उलटपलटमा भारतले अत्यन्तै ठुलो साहस राख्ने मात्रै योजना बनाउने गर्छ। अहिले नेपालको राजनीतिक एउटा क्षितिजमा खासै सत्तारूढ पार्टी, त्यो पनि कम्युनिस्ट पार्टी, 2/3 बहुमतको कम्युनिस्ट पार्टी भनेको देशमा र त्यो शक्तिलाई चाहिँ यसरी हल्ला खल्ला मचाउनमा चाहिँ प्रत्यक्ष देखेको छैन, अप्रत्यक्ष रूपमा त यो नभएको भन्न सकिन्न। किन भन्दा एक महिना पहिला चाहिँ मतलब एक महिना पुगेको छैन, बिचमा भारतीय चाहिँ सरकारका भूतपूर्व सचिव श्यामसुन्दर नेपाल आएको बेला यहाँका नेता सबै विभिन्न होटलमा गएर चाहिँ कुराकानी गरेका थिए। त्यसपछि यहाँ किन भन्दा कालापानीको नक्सा थप के अरे त्यो नक्साको चुच्चे नक्सा बनाउने बेलामा चाहिँ एउटा विवाद सुरु गर्नु हुने आएका थिए, त्यहाँदेखि केही सहमति भएको हुनसक्छ केही नेताहरूसँग। र भारतले यसमा भित्रबाट चलखेल गरेको प्रष्टै हो। तर जहाँसम्म केपी ओलीले मलाई भारतले फल्न खोज्यो, भारतले हटाउन खोजेको छ, सबै योजना बनायो भन्दै हिँडेको बेलामा त्यसपछि बैठकमा चाहिँ अब पुष्पकमल दाहालले भारत भने पनि हामी हो, हामी पनि हामीले हो भनेको, राजीनामा आयो भने हामीले हो, भारतले माग्यो भने हामीले माग्यो भनिसकेपछि तपाईँको के भयो हुनुहुन्छ भने ठुलो चाहिँ त्यसले हङ्गामा ल्यायो। र अनि चाहिँ तर युवाहरू नेपाली जनताले फेरि चाहिँ अब भारत विरोधी नेताहरू मान्ने आएका पुष्पकमल दाहाल प्रचण्डलाई भारतीय दलाल मुर्दाबाद, भारतीय दलाल चाहिँ नेपाल छोड्ने नारा लगाएका छन्, बजारमा आएका छन्। यो एउटा बिजोग भएको छ। र यो मलाई के लाग्छ भन्नुहुन्छ भने नेपाली जनताले पनि यो कुरा महसुस गरेका छन्। अरू राजनीतिक विशेषज्ञहरू, पत्रकार, लेखक, साहित्यकारहरूले, नागरिक समाजले कि भारतले नखेलाइकन यो खेल सुरु भएको छैन। यसमा आज एमसिसी पारित गर्नुको निम्ति अमेरिका समेत यहाँका नेताहरूलाई चाहिँ होइन माथि उचाल्ने, तल खसाल्ने, विभिन्न खालको चाहिँ मतलब तिग्डुमबाजी गर्ने, षड्यन्त्र गर्ने काममा राजनैतिक रूपले लागेको छ भन्ने कुरामा म पनि विश्वस्त छु। हेर्नुहोस् है,
बिल्कुल हस्तीजी, यतिखेर खास तौरमा आरोप भारतको पनि छ। भारतको आरोप छ कि नेपाल चीनसँग बढी आकर्षित भएको छ, हुँदैछ र चीनको इसारामा भारत विरोधी कार्य गर्दैछन् भन्ने पनि आरोप छ। यसमा तपाईँको के विचार छ?
मेरो पनि के छ भन्नुहुन्छ भने नेपाल र चीनको सम्बन्ध अत्यन्तै सुन्दर र प्रगाढ छ र मैत्रीपूर्ण छ। किन भन्दा लामो समयदेखि अब कम्युनिस्ट पार्टीको सरकार छ चीनमा। जति बेला नेपालमा कम्युनिस्ट पार्टी गठन भयो त्यति बेला चीनमा क्रान्ति सम्पन्न भयो 1949मा होइन। त्यहाँदेखि ल्याउँदाखेरि चाहिँ यद्यपि नेपालमा विभिन्न राजनैतिक उतार चढाव भए तापनि अरू जो राजा सत्तामा होस् या चाहिँ नेपाली काङ्ग्रेस एमाले हुँदा उसले जहिले पनि मैत्रीपूर्ण व्यवहार गरेको छ, गर्ने सहयोग गरेको छ। किन भन्नुहुन्छ भने नेपाल एउटा यस्तो सामरिक देश हो जो चाहिँ अब तिब्बतसँग दलाई लामा तिब्बतका चाहिँ अब धार्मिक नेता त्यहाँबाट उनी पलायन भएका छन् र उनीहरू फेरि चाहिँ अमेरिकी र भारतको शरणमा परेर विदेशतिर अथवा भारत अमेरिकातिर छन्। तिनी नेपाल हुँदै तिब्बत जाने, तिब्बत गएपछि त्यहाँका लामाहरूलाई उक्साएर चाहिँ चीनसँग के भनौँ आन्तरिक खिचला मचान त्यहाँ गृह आन्तरिक मामिलामा लगाउने योजना अमेरिकाको छ, भारतको पनि छ। तर नेपालले चाहिँ दलाई लामालाई अर्थात् तिब्बतियनहरूलाई नेपालमा ठाउँ नदिएको कारणले ऊ धेरै गुण मान्छ चीनले र सहयोग पनि गरिरहेको छ। फेरि अरू कुरा चाहिँ मतलब कम्युनिस्ट पार्टीको बिचमा सम्बन्ध ज्यादै प्रगाढ छ, राम्रो त्यो हुनुपर्छ, अन्तर्राष्ट्रिय भाइचारा सम्बन्ध पनि हो। त्यसपछि जहाँसम्म भारतसँग कुरा हो, नेपालको र नेपालको राजनीतिको नेपाल र भारतको पनि धेरै मतलब प्राचीन कालदेखि चाहिँ मतलब त्यहाँ मैत्रीपूर्ण सम्बन्ध छ होइन। अब सिमाना जोडिएको छ, सिमाना खुला छ, भाषा संस्कृति लिन दिन खानपान अब त हाम्रो अब भूपरि राष्ट्र भएको कारणले सम्पूर्ण त्यसो देशका सामान आउने भारत भएर आउने गर्छ। भारतकै उत्पादित वस्तुहरू सामानहरू नेपालमा नआएन नेपाल चाहिँ टिक्नेवाला छैन। नुन तेलदेखि तपाईँको सानो सुयो धागोदेखि लिएर मरमसलादेखि लिएर ठुलो ठुलो लत्ता कपडा भाँडा बर्तन तपाईँको होइन यातायातका साधन अथवा भेहिकल्सका चाहिँ सारा पाट पूर्जा गाडीहरू इन्डियाबाट आउने हो, भारतबाट आउने हो, सब थोक इन्डिया पर एउटा बाध्यता पनि हाम्रो छ। तर पनि के त भन्दाखेरि यति हुँदाहुँदै पनि चीन दुवैतिरको चाहिँ सम्बन्ध राम्रै हुँदै आएको हो। तर चीनको चाहिँ के हो भने चीनले कहिले पनि नेपालमाथि हस्तक्षेप गर्ने होइन, विस्तारवादी नीति गर्ने, यहाँका सिमानामा विवाद गर्ने, पुल चिन्ने टेक्ने गरेको छैन। जहाँसम्म भारतले अहिले होइन, जब तपाईँको इस्ट इन्डिया कम्पनी हुँदै जब 1816मा सुगौली सन्धि हुनुभन्दा पूर्व अब ठुलो चाहिँ भूभाग अब नेपाल र भारतको तत्कालीन चाहिँ युद्धको बेला पूर्वको टिस्टा काँगडा पश्चिम चाहिँ होइन हामी पूर्व पश्चिम टिस्टा काँगडा पूर्वसम्म पुगेका थियौँ भन्ने त गीतै गाएका छन् गीतकारहरूले, कलाकारहरूले। त्यो समेतको चाहिँ मतलब भूभाग पनि गुमाउनु पर्यो। त्यसो सुगौली सन्धि भयो। सुगौली सन्धि भइसकेपछि पनि जस्तो कालापानी लिम्पियधुरासम्म त त्यो नेपालको थियो। यद्यपि अहिले चाहिँ उसले भारतको आफ्नो नक्सामा राखेको छ, धेरै पहिले हटाएको छ। त्यति मात्र होइन, तपाईँको चाहिँ यहाँका सरकार अथवा शासकहरू भारतीयले विस्तारवादका भारतीय शासकका जहिले पनि दलाल बन्ने, नोकर चाकर जस्ता बन्ने भएका कारणले हेपेर सत्तामा बने। पहिले भने तपाईँले पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो कि चाहिँ सत्तामा पुगेर टिकाउन निम्ति लोभ देखाउने, कहिले आर्थिक लोभ, राजनैतिक, धार्मिक, सांस्कृतिक हर क्षेत्रमा बनाएर चाहिँ यिनलाई पट्याएर चाहिँ पल्केको हुनाले भारतले सधैँ हस्तक्षेप गर्यो। तपाईँको अहिले करिब करिब चाहिँ 71 स्थानमा सीमावादी गर्नुभएको छ। करिब 61,000 जति चाहिँ हेक्टर जमिन भारतले सिमाना के अरे भारतले जमिन आफ्नो होमा कब्जामा लिएको छ। तपाईँको चाहिँ पशुपति नगर देखि लिएर नवलपरासीको सुस्ता पनि भारतीय उसमा छ भने यहाँ करिब 6000 नदीनाला भएको देशमा ठुलो ठुलो नदीनालाहरू आज भारतले आफ्नो कब्जामा लिएको छ र नेपाली जनतालाई सधैँ चाहिँ हेप्ने थिच्ने अब अपहेलना गर्ने काम गरेको छ। तपाईँलाई के लाग्छ भन्नु, हामीलाई के लाग्छ भन्नुहुन्छ भने नेपालको जस्तो अहिले यति बेला पुरै चाहिँ बर्खा लागिसकेको छ, बर्सातले गर्दाखेरि तल नदीनालाहरू सबै ठुला अब कोशी गण्डकी कर्णाली महाकालीदेखि सबै नदीनालाहरू भारत प्रवेश गर्छन्। ती ठाउँमा बाँध बाँधिएको छ, एक पक्ष रहने बाँधिएको छ। हिउँदमा नेपाली जनताले एक गिलास पनि पानी चाहिँ मतलब उठाउन पाउँदैन। बर्खामा फेरि जब चाहिँ त्यहाँ सिमानामा नदी सिमानामा बाँधहरू पुराका बल्बहरू चाहिँ बन्द गरिसकेपछि नेपालमा डुबान भएर यहाँका हजारौँ हेक्टर जमिन डुबानमा पर्छन्, नेपाली जनताको बसोबास उठ्छ त भने यसरी नेपालले हेप्दै गर्दै आएको हुनाले यसको नेपाली जनता र तपाईँको भारतीय सरकारसँग विवाद अथवा असन्तुष्टि असाध्यै ठुलो छ। तर छ त्यति हुँदाहुँदै पनि अहिले चाहिँ नेपाली जनताले पनि मित्रवत व्यवहार, किन भन्दा लाखौँ लाख हाम्रा मजदुरहरू दाजुभाइ दिदीबहिनी आमाहरू भारतमा कार्यरत हुनुहुन्छ। तपाईँहरू पनि भारतमा एउटा हैसियतमा एउटा उसमा चाहिँ मतलब अधिकार लिएर बस्नुभएको छ। हजुर
हजुर हजुर, तपाईँ नेपाल खास तौरमा नेपालमा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र अब खास तौरमा अबको समय नेपाललाई कसरी जाँदा उपयुक्त होला र नेपाल तथा सम्पूर्ण जनताको लागि अब के गर्नुपर्ने देखिन्छ त्यसको विषय बताइदिनुहोस्।
हजुर। अब अहिलेको प्रमुख रूपमा चाहिँ अब चाहिँ जनताको आन्दोलन जारी छ। जनताले अहिले चाहिँ तपाईँको महाकाली क्षेत्रको हाम्रो तपाईँको कालापानी लिम्पियाधुरा र लिपुलेखको जो विवाद थियो त्यो विवाद त कायमै छ। तर हाम्रो जमिन चाहिँ भारतीय नक्सामा थियो, हटेको चाहिँ फेरि त्यसलाई फिर्ता गर्नको निम्ति अहिले हाम्रो आफ्नै नयाँ सरकारले चाहिँ नयाँ नक्सा बनाएको छ, जो एउटा चाहिँ होइन औँला जस्तो देखाउँछ। त्यसपछि चाहिँ आफ्नो लोगो पनि बनाइसकेको छ, राष्ट्रिय निशान छाप। त्यसपछि भारतसँग वार्ता छलफल गरेर त्यसलाई फिर्ता ल्याउने कुरा छ, फिर्ता दिएन भने त्योसँग गर्ने कूटनैतिक सम्बन्धको कुराहरू छन्, त्यसमा अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्ने कुराहरू छन्, अब जनताले आन्दोलन गर्ने कुरा त्यो अर्को फेरि छ। जहाँसम्म फेरि अहिले चाहिँ त्यो मात्रै होइन, फेरि अन्तर्राष्ट्रिय राष्ट्रिय सार्वभौमिकताको नाममा त्यहाँमा फेरि अर्को खतरा उत्पन्न भएको छ, त्यो भनेको चाहिँ एमसिसी कुरा हो। त्यसलाई पनि गर्दा जनताले आन्दोलित छन्। एकातिर यो समस्या हल गर्न निम्ति चाहिँ जनताले तल जनआन्दोलन उठाउनुपर्छ, तेस्रो जनआन्दोलन आवश्यक छ। अर्कोतिर चाहिँ अब 2-2.5 वर्षको अझ अवधि छ, जो सरकारमा कङ्ग्रेस पार्टीमा छ यिनीहरू चाहिँ सुध्रिनुपर्छ, रूपान्तरण हुनुपर्छ र जनताको जुन माग छ, जुन जनताले मत दिए, भोट दिए, माथि पुर्याए, दुई तिहाई पुर्याए, उनीहरूले चाहिँ त्यसको म्यान्डेटको आधारमा अब को नेता बन्ने के बन्ने उनीहरूको कुरा, त्यो पार्टीको कुरा हो, हामीलाई कुनै चासो छैन। अर्कोको पार्टीमा हामीले हस्तक्षेप पनि गर्नुहुन्न, चासो पनि राख्नुहुन्न। तर नेपाली जनतालाई, नेपाली समाजलाई पर्ने आवश्यकताको बारेमा हामीले बोल्ने हो, पार्टीतर्फबाट व्यक्तितर्फ पनि त्यसो भएको हुनाले अहिलेको समस्या एउटा त यिनीहरू रूपान्तरण हुनुपर्छ र राष्ट्रियको सवालमा चाहिँ जनतासँग जसरी लिपुलेख लिम्पियाधुरा र कालापानी क्षेत्रको चाहिँ नक्सा तयार पार्ने बारेमा जनता एक मुष्ट भएर आज राष्ट्रिय एकतामा साह्रै ठुलो प्रतिपक्षदेखि लिएर हामी सत्तापक्ष प्रतिपक्ष, हामी कम्युनिस्ट पार्टी जो सत्ता र प्रति दुवै मान्दैनौँ, हामी यो व्यवस्थालाई नमान्नेहरूले पनि स्वीकारेका छौँ र यो सरकारलाई चाहिँ ठिकै गर्यो भन्ने खालको भएको छ भने अर्को चाहिँ अब अमेरिकी एमसिसी त्यो राष्ट्रघाती जो सम्झौता गरेका छन् त्यसलाई खारेज गर्ने, पुरै यहाँ तपाईँ सच्याएर केही बुँदा हटाएर भन्ने कुरो सत्ता पार्टी चलेको त्यो कुनै त्यो जरुरी छैन। त्यसलाई यहाँ कुनै हालतमा पनि पैसा गर्न दिनुहुन्न, त्यसलाई हटाउनुपर्छ। जाने मामिलामा चाहिँ त्यो पनि जनतासँग यो सरकार सहमत हुनुपर्छ र जनता र उसको बिचमा हामी त हाम्रो नयाँ जनवादी व्यवस्था ल्याउने कुरा हो, समाजवाद सामाजिक लक्ष्य हामी आफ्नो लड्छौँ। तर जहाँसम्म संसदीय व्यवस्था मान्नेहरू छन् तिनीहरूले पनि आफ्नो ठाउँमा संसदीय व्यवस्था छ, त्यसका नम्सहरू छन्, पद्धति छन्, आफ्नो संविधान छ, त्यसका पनि धारा उपधारा छन्। त्यो मानेर गयो भने नेपाली जनतालाई तत्कालै त्यति दुःख हुँदैन। किन भन्नुहुन्छ भने अहिले नेपाली जनता अरू केही चाहन्न। अहिले नेपाली जनता होइन कोभिड-19 को चाहिँ यो समस्याबाट कसरी बाँच्ने, आर्थिक रूपमा आज विपन्नता आएको छ, सारा आर्थिक क्षेत्र तपाईँ व्यापार बिजनेस उद्योग धन्दाहरू कलकारखाना मान्छेका रोजगारीहरू सबै समाप्त भयो, ध्वस्त भएको छ। मात्रै त्यो त सधैँ त्यो मान्छेको जीवन सुरक्षित छैन, बाँचे अरू सम्पत्ति चाहिने हो। अहिले पश्चिम युरोप तपाईँको अमेरिका जस्ता मुलुकहरू जहाँ संसारका सबभन्दा धनी राष्ट्रहरू हुन्, जहाँ कि उनीहरूलाई आज जमिन होइन कुनै ऊ होइन, आज चाहिँ नेपाल के अरे आफ्नो जमिन मात्र होइन, पृथ्वी मात्र होइन, चन्द्रमा र चाहिँ तपाईँको मङ्गल ग्रहमा त्यहाँको भूमि किन्न चाहिँ पैसा बोकेर ब्याङ्कमा राख्दै गर्नेहरू पनि आज कोभिड-19 को तपाईँको मारबाट ज्यान गुमाउन पुगेका छन्, पैसा केही भन्ने कुरा त्यहाँ पुगेका छन् भने आज पुँजीवादीहरू पुरै चाहिँ कोभिड-19 को समस्या हल गर्न असफल भएका छन् भने हामी भन्छौँ हामी त समाजवादी व्यवस्थाले मात्रै चाहिँ यस्ता मानवीय अथवा चाहिँ प्राकृतिक र वर्गीय समस्या हल गर्न सक्छ। प्रतिक्रियावादी अर्थात् पुँजीवादीहरूले पनि गर्न सक्छन्। किन भन्दा पुँजीवादीहरू त दलालहरूको, ठेकेदारहरूको, माफियाहरूको, कालाबजारीहरूको, तस्करहरूको चाहिँ सरकार हुन्छ। उनीहरूकै उसमा चाहिँ व्यापारीकै मुनाफा कहाँ त्यहाँ लाग्छ र गर्छ। तपाईँको भारतमा अहिले चाहिँ कोभिड-19 त्यस्तो छ, त्यति मान्छे मरिसक्यो, त्यति समृद्ध छ, लथालिङ्ग छ, सरकारले केही गर्न सकिरहेको छैन। त्यहाँ सारा छाडा छ समाज।
बनाइएको छ। नेपालमा त्यस्तै छ। आज संसार किन भन्दा यिनीहरू चाहिँ मतलब पुँजीवादीहरू अथवा दक्षिणपन्थीहरू जनताका जवाबदेही हुन्। तपाईँ हेर्नु, चीनमा व्यवस्थित गरिसक्यो, यद्यपि त्यहाँ पनि यो समस्या छन्। तीबाट उत्तर कोरियामा आज कोरोना प्रवेश गर्न पाएको छैन। तपाईँको भियतनाममा त्यहाँ पनि कम्युनिस्ट पार्टी छ, के के सरकार त छ, त्यहाँ पनि कम्युनिस्ट पार्टीको नाममा त्यहाँ पनि कोरोनाको समाधान उनले गरिसके। तपाईँको चाहिँ प्रवेश गरेको थियो, आज क्युबा कम्युनिस्ट सरकार छ, त्यहाँ पनि जनतालाई जोगाएका छन्। त भने त्यसो भएको हुनाले समग्रमा त हामी त वैज्ञानिक समाजवाद भन्छौँ, त अहिलेको हकमा चाहिँ तत्कालै त्यो किन हाम्रो आत्मको शक्ति, तपाईँको वस्तु परिस्थिति क्रान्ति तयार हुनुपर्छ, त्यो हामी गर्न सकिरहेका छैनौँ। त्यो अवस्था जनता पनि अहिले एउटा मारमा छन्। त्यसो भएको हुनाले अहिलेको समस्या भनेको राजनैतिक दल जुन छन्, सत्ता पक्ष प्रतिपक्ष जनतालाई भेडा बाख्रा बनाउने, जनतालाई चाहिँ पुरै पशुतुल्य बनाउने र भोट ब्याङ्क बनाउने जो प्रयोग गरेर आफूहरू चाहिँ पुरै राजा महाराजा जस्तो, राणा शाहहरू जस्तो भएर जनतामाथि दमन गर्ने, फाँसीवादी शासनहरू लगाउने, जस्तो एउटा हाम्रै कम्युनिस्ट आन्दोलन चाहिँ माओवादी र आन्दोलन आएको एउटा खेमा गृह मन्त्रालयसँग सत्ताको ठुलो अध्यक्ष भएका छन्। अर्कोतिर चाहिँ प्रत्येकबाट यता रहेकाहरू चाहिँ विप्लवजीको नेतृत्वमा एउटा नेपाल कम्युनिस्ट पार्टी तिनका कार्यकर्ता थुन्ने, चेक्ने, मुद्दा लगाउने, हरेक गर्ने, शास्ति दिने, दुःख दिने, झुटा मुद्दा लगाउने काममा चाहिँ पुरै हिटलरी शासन चलाइरहेको छ। त्यसमा यो सत्ता प्रतिक्रिया सत्ता, तर यसको अन्त्य चाहिँ आजै हुँदैन। जनता तयार हुनुपर्छ, कम्युनिस्ट पार्टीहरू एकीकृत हुनुपर्छ, क्रान्तिकारीहरू जनतालाई चाहिँ लिएर बल्ल मजदुर किसान यहाँका सबै खाले तपाईँहरू त्यहाँबाट यत्रो सहयोग गर्नुभयो त संसारका सब चाहिँ मतलब मुक्तिकामी र चाहिँ न्यायप्रिय जनताले समर्थन गर्ने खालको सत्ता ल्याउनको निम्ति हामी क्रान्तिकारी तयारी गर्नुपर्छ भन्ने तयार नभएसम्म हुन्न। अहिलेको परिप्रेक्ष्यमा जो सरकार छ यसले पनि राहतका कुराहरूमा बेमान गर्यो, तपाईँको चाहिँ राहत वितरण पक्षपात गर्यो, कुहियो सडेगलको होइन खाद्यान्न जनतालाई उल्टै बिरामी बनाएर अपमान गर्यो, क्वारेन्टाइनहरू भयो, तपाईँको चाहिँ सीमाबाट प्रवेश नेपालीहरूको व्यवस्थापन, विदेशी व्यवस्थापन कस्तो व्यवहार गर्यो यो पार्टी सरकार, यो जनताको सरकार त होइन, त्यो भएर दलाल सरकार, भारत अमेरिका चलेको सरकार, हामी भने सबै समाधान गर्ने भने क्रान्ति हो। तर पनि अहिले जो व्यवस्था छ, जनताले भोट हाली पठाए, ठुलो शक्ति जनताको त्यहाँ छ, आशा छ, भरोसा छ, यसलाई मिलाएर जाउन् भन्ने हाम्रो पनि कामना छ। तर हाम्रो आन्दोलनलाई हामी राष्ट्रघात, जनताको जनजीविका होइन देखि लिएर हरेक कुरोका बारे हाम्रो आन्दोलन जारी छ। अधिकारी
बिल्कुल, धन्यवाद। अनि यहाँ हस्तबहादुर के.शी.जी क्रान्तिकारी माओवादी नेता तथा राजनीतिक विश्लेषक हुनुहुन्छ र तपाईँहरूलाई आएर सन्देश दिनुभयो र हाम्रो एनबिआई न्युजमा आएर तपाईँहरूले सन्देश दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद छ। म पनि तपाईँलाई दिल्ली, नयाँ दिल्ली एउटा ऐतिहासिक ठाउँबाट यो यत्रो लोकप्रिय चाहिँ मतलब जनप्रिय टेलिभिजनबाट चाहिँ मलाई त्यहाँबाटै आजको प्रविधि, आजको चाहिँ जो विज्ञान र प्रविधिको विकास भएको छ र त्यो उपयोग गर्ने बेला पनि छ, त्यसलाई उपयोग गर्ने मलाई अवसर दिनु यसप्रति तपाईँ पत्रकार हेमन्त अधिकारी लगायतको तपाईँको टेलिभिजनको टिममा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
हजुर, धन्यवाद।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.